दोस्रो आदिवासी वडा कप अध्यक्ष कप फुटबल प्रतियोगिताका सभाध्यक्ष, यसै क्षेत्रका पूर्व खेलाडी तथा समाजसेवी आदरणीय व्यक्तित्व पल्टन ताजपुरियाज्यू, व्यासमासीन हाम्रा यसै वार्डका वार्डाध्यक्ष विष्णुप्रसाद प्रसाईज्यू, वार्ड सदस्यज्यूहरू, त्यस्तै गरेर यस क्षेत्रका समाजसेवी आदरणीय व्यक्तित्व राजेन्द्र श्रेष्ठ राजुज्यू, उपस्थित व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विशेष गरेर यो फुटबल खेललाई रोमाञ्चक बनाउनको लागि विभिन्न क्षेत्रबाट टिम लिएर आउनुहुने अफिसियल्स, टिम अफिसियल्स मित्रहरू, खेलाडी भाइहरू र विशेष गरेर यस क्षेत्रका आदरणीय खेलप्रेमी उपस्थित आदरणीय दर्शक महानुभावहरू, हामी आज दोस्रो आदिवासी अध्यक्ष कपको फाइनल खेलमा चाहिँ हामी उपस्थित भएका छौँ। वास्तवमा यो आदिवासी क्षेत्रलाई समेटेर एउटा अत्यन्तै चाहिँ यस क्षेत्रमा आदिवासी बीचहरूमा प्रतिस्पर्धा गराएर यहाँ आदिवासीका सम्पूर्ण समुदायका मानिसहरूको, युवा युवतीहरूको खेल विकास होस् भनेर जुन एउटा उद्देश्यका साथ अध्यक्षज्यूले यस प्रतियोगिता राख्नु भएको छ, पक्कै पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि तपाईँहरूले एउटा चाहिँ यो खेललाई कम्तीमा पनि प्रवर्धन गर्नको लागि वार्डले बजेट सिलिङ छुट्याएर तपाईँहरूलाई यो आदिवासी समुदायलाई चाहिँ खेलमा अगाडि बढाउनको लागि जुन प्रतियोगिता आयोजना भएको छ, पक्कै पनि यो वार्डका सबै जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद दिन म चाहन्छु। र खास गरेर हामी यो खेलकुद खेलाउँदै गर्दाखेरि यसका पूर्वाधारका कुराहरू, यस क्षेत्रमा रहेका खेल मैदानदेखि लिएर क्लबहरूलाई व्यवस्थित गर्ने कुराहरूदेखि लिएर विभिन्न कामहरू हामीले गर्नुपर्नेछ र यहाँ वार्ड अध्यक्षज्यूले राखिसक्नु भएको छ। यो खेल मैदानलाई पनि व्यवस्थित गर्ने गरेको कामहरू हामी आगामी दिनहरूमा नगरपालिकाको तर्फबाट हामी गर्नेछौँ। र यस क्षेत्रमा आदिवासी कप मात्र नभएर समग्र चाहिँ प्रतियोगिताहरू, टुर्नामेन्टहरू, खुल्ला प्रतियोगिताहरू गर्ने गरेको हामी तयारीहरू गर्नेछौँ। र पक्कै पनि यहाँहरूको उत्साह, यहाँहरूको जोस, यहाँहरूको जाँगरले गर्दा नै पक्कै पनि यो खेल चाहिँ सम्पन्न भएको छ। र सम्पूर्ण चाहिँ यस क्षेत्रमा रहनुहुने आदरणीय महानुभावहरूलाई यसरी नै निरन्तर हामी खेलकुदमा लागिराखौँ। फुटबल खेल, क्रिकेट, अन्य कराटे, तेक्वान्दो लगायतका, कबड्डी लगायतका खेलहरूमा हामी निरन्तर हाम्रा आदिवासी छोराछोरीहरूलाई अगाडि बढाउने प्रयत्न गरौँ र भविष्यमा यो चाहिँ खेलमा हाम्रा पक्कै पनि धेरै कुराहरू हुनेछन्। म धेरै कुरा नराखिकन समय बित्दैछ, खेल अगाडि खेलाउनु पर्ने भएको हुँदा यहाँ पुरस्कारहरूको वितरण पनि भएको हुँदा पक्कै पनि यो प्रतियोगितामा नगरको तर्फबाट पनि हामी आर्थिक रूपमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाउँदै मेरो भनाइ यो दुवै टिमलाई शुभकामना दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा नगर प्रमुख।
बोल्ने पनि यति नै कुरा, चुरो कुरा बोले।